यो हो प्युठान जिल्लाको हिन्दूहरूको धरोहर स्वर्गद्वारी मन्दिर परिषदको एरिया। यस ठाउँमा जानको लागि बुटोल र भालुबाङ र भालुबाङबाट वान वे पक्की रोड प्युठानको भिङ्री भन्ने ठाउँमा पुगिन्छ र त्यहाँबाट 1 घन्टाको बस या जीपमा यात्रा गरिसकेपछि तपाईँ यो स्वर्गद्वारी मन्दिर परिषदमा तपाईँ पुग्नुहुन्छ। र यो देखिएको रातो मन्दिर र रातो छाना देखिएको भिआइपीहरूको लागि तयार गरिएको भवन जस्तो देखिन्छ र सर्वसाधारणको लागि छुट्टै धर्मशालाको व्यवस्था छ, जहाँ पुरानो बिल्डिङमा रहेको चाहिँ छ र धर्मशालामा त्यति व्यवस्थित भने देखिएन। सुत्न बस्नको लागि निकै कष्टकरै जस्तो देखिन्थ्यो। र यहाँ प्रायःजसो नेपालीहरूभन्दा पनि भारतीय युपी र बिहारका हिन्दू धर्ममा आस्था राख्नेहरू आलु र चामल चढाउन आएको धेरै देखिन्छ। र यो स्वर्गद्वारी पुग्ने बाटो यही नै हो, जहाँ तल बस रोक्छ र त्यसपछि 45 मिनटदेखि 1 घन्टामा यही बाटो हिँडेर माथि मन्दिरको माथिको भागसम्म पुगिन्छ। र यही बाटोलाई देखेर नै बनाइएको होला सायद स्वर्गद्वारी र स्वर्ग जाने बाटो भनेर हिन्दूहरूले विश्वास र आस्था गरेको पाइन्छ र यसैको नाममा नामाकरण गरेको देखिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकजना व्यक्ति जुन इन्डियाबाट आएको भारतीय नागरिक हुन्, उनी बाजा बजाइरहेका चाहिँ छन् र यसरी मागिरहेका छन् बाटोमा बसेर भने अन्य भारतीय तीर्थयात्रीहरू यसरी मन्दिरहरू आइरहेका छन्। र यो मन्दिर पस्ने गेट हो र यो मन्दिर जब यहाँबाट तपाईँ पस्नुहुन्छ तपाईँ स्वर्गद्वारी मन्दिरभित्र पुग्नुहुन्छ र यहाँ भक्तजनहरूले पूजा गरेको तपाईँले देख्न सक्नुहुन्छ र केही मात्रामा नेपालीहरू पनि आएर पूजा गरेको तपाईँले देख्नुहुन्छ। र यहाँ एकजना महिलाले पूजा गरिरहेको चाहिँ छिन् र दुध चढाइरहेको छिन् र यहाँ पानी र दुधले गर्दाखेरि पैसाहरू प्रशस्त भिजेर गलेको देखिन्थ्यो। त्यस्ता किसिमको दृश्य प्रशस्त देख्न सकिन्छ। 5 र 1 रुपियाँका कोइनहरू जताततै छरिएको देखिन्थ्यो र यहाँ यसरी केही मात्रामा नेपालीहरू पूजा गर्न आए तापनि धेरैजसो भारतीयहरू नै चाहिँ छन्। र यो ठाउँ स्वर्गद्वारी तपोभूमि भनेर यो आर्मीद्वारा लेखिएको यो ठाउँ छ। यो लेखिएको ठाउँ मन्दिर परिसरदेखि 5 मिनटको माथिको एउटा जमिनको भागमा तपाईँले यो किसिमको दृश्य देख्न सक्नुहुन्छ भने यहाँ भारतीय तीर्थयात्रुहरूले यसरी रोटी बनाएर, सुक्खा रोटी बनाएर खाइरहेको दृश्य पनि तपाईँले देख्न सक्नुहुन्छ भने अर्कोतर्फ भारतीय महिलाहरू यसरी जाडो भएर आगो तापेको पनि दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र अब हामीले दर्शकवृन्द देखाइरहेका छौँ यो मन्दिर परिसरदेखि माथिको भाग जति पनि यो स्वर्गद्वारीको जति पनि एरियाहरू देखाइरहेका चाहिँ छौँ। र यो मन्दिरभन्दा माथिको यो जमिन तपाईँले देख्नु भएको छ। यहाँ त्यहाँको गाई फार्मले त्यहाँ केही गाईहरू पालिएका छन् र त्यो गाईलाई छोड्ने ठाउँ रहेछ र त्यो गाईहरू त्यहाँ बस्दा छन्, त्यहाँ पालिएको चाहिँ छ। र यसरी रूपमा तपाईँले प्रत्यक्ष रूपमा यसरी देख्न सक्नुहुन्छ। यो मन्दिरको केही माथिको भागबाट लिएको स्वर्गद्वारी मन्दिरको परिसर चाहिँ हो। यहाँ तपाईँले भारतीयहरू प्रशस्त मात्रामा यानि 90% भारतीयहरू नै आउँदो रहेछन्। मैले अघि नै भने नि उनीहरूले पूजा गर्ने भनेको यहाँ आलु र चामल धेरैले हातमा लिएर बसेको देखिन्छ। र यहाँ यसरी भारतीयहरूको लाइन प्रशस्त घुइँचो तपाईँले देख्न सक्नुहुनेछ। र त्यस्तै तपाईँलाई हामीले फेरि देखाउँदै छौँ यो एकै बिहानै देखिएको स्वर्गद्वारीको दृश्य हो। जब तपाईँ 5 बजे त्यो ठाउँमा पुग्नुहुन्छ र स्वर्गद्वारी मन्दिरको परिसरबाट तपाईँले उता पारीका डाँडाको भागमा देख्नुहुन्छ भने तपाईँले सनराइजको यो दृश्य देख्न सक्नुहुन्छ। र तल जमिनमा कुहिरोले ढाकेको र कुहिरोभन्दा तल चाहिँ जमिनका भागहरू चाहिँ छ भने कुहिरोभन्दा माथि सूर्यास्त र त्यहाँभन्दा माथि यो मन्दिर परिसर तपाईँले देख्न सक्नुहुन्छ। सायद यही कारणले एकदम जमिनको माथि भाग भएको कारणले गर्दा स्वर्गद्वारी अनि हिन्दूहरूले आस्था राख्ने स्वर्ग जाने बाटो सायद भनेको यिनै कारणले चाहिँ हुनु पर्दछ। र यहाँ पालिएका यी गाईका बाछी बाछाहरू तपाईँले देख्न सक्नुहुन्छ। यिनीहरू आफ्नो आमासँग बस्न पाउँदैनन् र सीमित मात्रामा बिहान बेलुकी दुध आमालाई खुवाइसकेपछि र यिनीहरूलाई फेरि यस ठाउँमा छुट्टै ठाउँमा राखिन्छ र आमा यानि माउ ग्रुपलाई फेरि यसरी छुट्टै ठाउँमा राखिएको छ र माउ र बच्चा दिउँसोको समयमा भेटघाट हुन पाउँदैनन्। र यिनीहरूले आलु र चामल प्रशस्त भक्तजनहरू ल्याएर यहाँ फाल्थे र यिनीहरूले खान्छन् र यिनीहरूले आलु र चामल अन्नहरू प्रशस्त यिनीहरूले खान पाए तापनि यी माउ र बाछा बाछीले तर घाँस भने उनीहरूलाई घाँस खान निकै लालायत देखिन्थे, किनभने स्वर्गद्वारी मन्दिर परिषदमा घाँस लगाइएको कुनै पनि ठाउँ देख्न सकिएन र यी गाईहरू अन्नबाटै हुर्किएका र बाँचेका छन् लाग्दैथ्यो। र यहाँ एकजना बालक देख्नुहुन्छ, त्यो यही स्वर्गद्वारी मन्दिर वरिपरितिर बस्ने बालकले आफ्ना कुराहरू त्यहाँ भनिरहेको चाहिँ छ। र यो पनि दृश्य हो, तपाईँले स्वर्गद्वारी मन्दिर परिसरको देब्रेतर्फबाट खिचिएको दृश्य तपाईँले यसरी देख्न सक्नुहुने चाहिँ छ। र यो हो स्वर्गद्वारी मन्दिरको 10 मिनट हिँडिसकेपछि देब्रेतर्फ 10 मिनट हिँडिसकेपछि तपाईँ एक गुफा, एउटा सानो निहुरिएर कुप्रिएर यस्तो किसिमको गुफा तपाईँले भेट्न सक्नुहुने चाहिँ छ। र यो गुफाभित्र लाइटको व्यवस्था गरिए तापनि तर यो गुफा जम्मा 5 देखि 7 मिटरसम्मको मात्र लम्बाइमा चाहिँ छ। र यसरी बसेर यो गुफाभित्र तपाईँले देख्न सक्नुहुन्छ। र यहाँको गुफाको किंवदन्ती यहाँ हिन्दू धर्मको अनुसार बाबा अलापिएको यस ठाउँमा बाबाहरू जान्थे र तल समुद्रमा तल भूमिमा गएर नुहाएर फर्किन्थे भन्ने किंवदन्ती यहाँ सुन्न पाइएको थियो। र यहाँ पनि भित्रहरू ध्वजाहरू राता रङहरू लगाइएको मूर्तिमा ढुङ्गामा देखिन्थ्यो। र यो गुफाबाट माथि गुफाको मुख फर्कँदै गरेको दृश्य यो हो। यो स्वर्गद्वारीबाट तल फर्किने क्रममा देखिएको दृश्यका गाउँहरू हुन्। यी गाउँहरू फाटेफुट्टेमा देखिन्छ, तर पनि यहाँको विशेषता भनेको यहाँका वासीहरूले कहिले पनि बाँझो राख्दा रहेनछन् र यो गाउँको बारेमा यहाँका स्थानीयहरूले यसो भन्दैछन्।
एक्सक्युज मी, तपाईँहरू यही गाउँ हो? यहाँको गाउँको थोरै जानकारी दिनु न, त्यो गाउँलाई के भन्छ? जोगीमारा। अनि अरू पारी पारी गाउँहरू पनि बताइदिनु न के छ?
धनमाङ भन्ने उताको पारी हरियो तिनवटा गाएको छ नि, त्यो सबै धनमाङ हो नि।
हजुर हजुर।
यो जोगीमारा हो, यो स्कुल धरमबाङको स्कुल हो यो।
ए त्यो यो गाउँलाई बताइदिनु न, यो जस्तो अब तपाईँले यो गाउँहरू जति पनि देखिएको छ नि, यता फर्केर बताइदिनुहुन्छ कि?
कुन गाउँ? हजुर, धनमाङ भन्ने उता पारीको हो, अनि जोगीमारा भन्ने यताको यहाँको हो।
हजुर,
यो पुरै जोगीमारा,
जोगीमारा। यो जति पनि यो हरियो गाउँहरू के हो?
यो गाउँ भएको बारीहरू
यो हरियो घरहरू, हरियो छानाको गाउँहरू के गाउँ भन्छ यसलाई?
जोगीमारा।
जोगीमारा।
हजुर,
अनि यो ऊ कता पऱ्यो त, के अरे रोल्पा कुन साइडतिर पऱ्यो?
रोल्पा त उतै हो नि, यही साइडमा हो नि त, उता पर्छ।
अनि त्यसपछि यो ऊ खलङ्गा
खलङ्गा यो साइज पर्छ, यता देखिन्न, यहाँदेखि माथि मन्दिरदेखि देखिन्छ, यहाँदेखि देखिन्न।
देखिँदैन यहाँबाट? ए ए ए ए तपाईँहरू ल धेरै धेरै धन्यवाद है तपाईँहरूलाई। ल।
यी बाटोहरू स्वर्गद्वारी मन्दिरबाट तल झर्दै खिचिएका दृश्यहरू हुन् र यही बाटोलाई नै स्वर्गद्वारी भनिएको जस्तो लाग्छ र यही खड्कडीहरूबाट तल झर्ने छ। र यो देखिएको दृश्य दर्शक तपाईँले देख्नुहुन्छ त बस र जीप, मोटरसाइकल जति पनि सवारी साधनहरू तल भिङ्रीबाट 1 घन्टाको बाटो भएर यही ठाउँमा आएर रोकिन्छ र यो ठाउँमा आइसकेपछि यहाँबाट तीर्थयात्रीहरू खड्कडी चढेर माथि मन्दिर परिषदको माथि स्वर्गद्वारी मन्दिरमा जानुपर्ने हुन्छ। र यही स्थान हो तपाईँले देख्न सक्नुहुन्छ जहाँ गाडीहरू रोकिएका छन्, त्यहीँसम्म मात्रै गाडी आउँछ। र त्यो ठाउँबाट जब फर्केर जाने क्रममा यो फेरि खिचिएको दृश्य तपाईँलाई देख्न सक्नुहुन्छ। यही काली लाग्दो बाटोहरू जुन पिच छैनन्, यहीँबाट स्वर्गद्वारी मन्दिर आउने जाने तीर्थालु भक्तजनहरू गर्दछन्। यो दृश्य तपाईँले देख्नुहुन्छ डोजरले बाटो फराकिलो बनाउने क्रममा डोजरको दाँती भाँचिएपछि यहाँ सबै यात्रुहरू अलपत्र परेर ढुङ्गा हटाउने कोसिसमा गरिरहेका चाहिँ छन्। र यहाँ ढुङ्गा हटाइसकेपछि मोटरसाइकलसम्म पास हुने बनाउँछन् तीर्थयात्री आफैले। यी भारतीय नम्बरका मोटरसाइकलहरू पनि यसरी युपी र बिहारबाट नेपाली भूमि हुँदै स्वर्गद्वारी मन्दिरमा दर्शन गरेर फर्किएका तीर्थयात्रीहरू हुन् भने अरू तीर्थयात्रीहरू बसिरहेका छन् बाटो खोल्ने इन्तजारमा। यो बाटोदेखि तल देखिएको छङ्गाछुर भिरहरू देख्न सक्नुहुन्छ र यी बाटोहरू यही छङ्गाछुर भिरको बाटोबाट स्वर्गद्वारी मन्दिर पुग्न 1 घन्टा लाग्छ र बाटो निकै डरलाग्दो र चाहिँ रिक्सी अवस्थाको चाहिँ छ। र तपाईँ मन्दिर पुग्दाखेरि मुटु नै ढुकढुक भएर तपाईँ पुग्नुपर्ने अवस्था देखिन्छ र फर्कँदा पनि ढुकढुक भएर जबसम्म तपाईँ भिङ्ग्री आउनुहुन्न तबसम्म तपाईँलाई डर नै छाइरहन्छ। हस् त आजलाई म यति नै